युएईमा जारी इन्टरनेसनल लिग टी20 अर्थात् आईएल टी20मा नेपाली स्टार अलराउन्डर दीपेन्द्र सिंह ऐरी डेब्यूका लागि प्रतीक्षारत छन्। उनी गत सिजनदेखि यो लिगमा डेब्यूको प्रतीक्षा गरिरहेका हुन्। दीपेन्द्र आईएल टी20का लागि गल्फ जायन्ट्सको टिममा आबद्ध छन्। जारी सिजनमा गल्फले 5 म्याच खेलिसकेको छ, तर उसले खेल भने एउटा मात्र जितेको छ। प्लेअफमा स्थान बनाउन बाँकी खेल गल्फ जायन्ट्सका लागि निकै महत्त्वपूर्ण छन्। उसले आफ्नो छैटौं खेलमा शनिबार राति एमआई इमिरेट्सको सामना गर्दैछ। यी दुई टिमबीचको खेल साँझ 7:45 देखि आबुधाबी स्थित जायद क्रिकेट स्टेडियममा सुरु हुनेछ। एमआई इमिरेट्स 6 खेलबाट 6 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। उसले 6 म्याच खेल्दा 3मा जित र 3 खेलमा हार बिहोरेको छ। जायन्ट्स भने 2 अङ्कसहित तालिकाको पुछारमा छ। ऊ अब एमआई विरुद्ध जित निकालेर लयमा फर्किन चाहन्छ। त्यसका लागि गल्फले उत्कृष्ट प्रदर्शन गर्न आवश्यक छ। एमआई इमिरेट्ससँगको विगत प्रदर्शन हेर्दा गल्फ पछाडि छ। एमआई विरुद्धको पछिल्लो 3 मध्ये गल्फले एउटा खेल मात्र जितेको छ। ऊ शनिबार गत संस्करणको हारको बदला लिँदै एमआईलाई हराउने योजनामा हुनेछ। शनिबार नै अर्का नेपाली अलराउन्डर कुशल मल्ल आबद्ध डेजर्ट भाइपर्सले आफ्नो सातौं म्याच खेल्दैछ। उसले आफ्नो सातौं खेलमा शारजा वारियर्सको सामना गर्नेछ। यी दुई टिमबीचको खेल शनिबार अपराह्न 3:45 देखि सुरु हुनेछ। कुशल सम्मिलित डेजर्टले 6 म्याच खेल्दा 5मा जित र एक खेलमा मात्र हार बेहोरेको छ र ऊ अहिले 10 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। डेजर्टले लगभग प्लेअफको यात्रा गरेको छ। टिमले 6 म्याच खेल्दा कुशलले भने आईएल टी20मा डेब्यूको मौका पाएका छैनन्। टिमले लगातार राम्रो प्रदर्शन गरिरहेकाले उनले शनिबार पनि डेब्यूको मौका पाउने सम्भावना कम छ। दीपेन्द्र भने शनिबार डेब्यू गर्न सक्छन्। टिमले लगातार खराब प्रदर्शन गरिरहेकाले गल्फले एमआई इमिरेट्स विरुद्ध प्लेइङ इलेभेनमा केही खेलाडी परिवर्तन गर्ने देखिन्छ। यस्तो अवस्थामा उसले शनिबार दीपेन्द्रलाई डेब्यूको मौका दिन सक्छ। तपाईलाई चाहिँ के लाग्छ? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।